का हुडुका बाजाओ धोके धोकेका हुडुका बजाओ या धोके धोकेका या पेले लेलेका नरसिंह बाजाओ पेले लेलेका नरसिंह बजाओ या पेले लेलेका। या कसो हजुरको सवारी भयो, कसो हजुरको सवारी भयो, कसो हजुरको या बाटो छोडिदेऊ न धाउने मौनी बाइक, बाटो छोडिदेऊ धाउने मौने बाइक, या बाटो छोडिदेऊ न। या पहिलो ढोकु दिया सेवाई भलो या पहिलो ढोकु दिया सेवा भलो या हजुरको दर्शन पायो मेरा भाइको। नौसय जुगाडो दूरदर्पणको दर्शन पाए बाला भइदारौ मन भयो गाडो,
बाला भइदारौ मन भयो गाडो, बाला भइदारौ मन भयो गाडो, बाला भइदारौ मन भयो गाडो, बाला भइदारौ मन भयो गाडो, बाला भइदारौ मन भयो गाडो।
कहिले बुढी जाली सोच्यौ मेरा बुवा, या कहिले बुढी जाली सोच्यौ मेरा या मजा जसी पोल्दी मान्यौ मेरा या मजा जसी पोल्दी मान्यौ मेरा बुवा, या नुन जसी चर्की मान्यौ मेरा ओ बिना भाइकी बहिनीलाई सबै टाढा धुनी, बिना भाइकी बहिनीलाई सबै टाला पधुनी धुनी ओ बहिनीलाई सबै टाला पधुनी धुनी ओ बहिनीलाई बिना भाइकी बहिनीलाई, बिना बाइकी बहिनीला सबै टाला धुन्नी माउने मैतोला जान्ने, बिना बाइकी बहिनीला मानव हुने। यहाँ हे ओडो हेरु कोही नै फुलो हेरु कोही नै ओडो हेरु कोही नै फुलो हेरु कोही नै ओडो हेरु कोही नै। हे ताल माछो लडिकी जाला मेरा बुवा हो, ताल माछो लडिकी जाला मेरा बुवा हो, ताल माछो लडिकी। हे लेक डाप्या खिल्की जाला मेरा बुवा हो, लेक डाप्या खिल्की जाला मेरा बुवा हो, लेक डाप्या। हे मेरा सिना मैराको रसेला बुवा हो, मेरा सिना मैराको रसेला बुवा हो, मेरा सिना मैरा।
मेचीदेखि कालीसम्म, हिमालदेखि तराईसम्म, मन मनको समर्पण। यो हो दूरदर्पण, यो हो दूरदर्पण,
आयो दूरदर्पण।
बाजो कठ ताल बाजो ताल बाजो। रोइने बाजो बिनायो बाजो रोइने बाजो बेनायो बाजो रोइने बाजो। एक बन्द बाजो दमाया बाजो ढोल बाजो दमाया बाजो ढोल बाजो। यस नालै बाजा निशान बाजा नालै बाजा निशान बाजो नालै बाजो। या दुखी दुखीका हुडुका बाजा दुखे दुखेका हुडुका बाजा या धोके धोकेका। या पेले लेलेका नरसिंह बाजा पेले लेलेका नरसिंह बाजा या पेले लेलेका। या कसो हजुरको सवारी भयो, कसो हजुरको सवारी भयो, कसो हजुरको। या बाटो छोडिदेऊ न धाउने माउने बाइक, बाटो छोडिदेऊ धाउने माउने बाइक, या बाटो छोडिदेऊ न। ए बाटो छोडिदेऊ न धाउने माउने बाइक, बाटो छोडिदेऊ धाउने माउने बाइक, बाटो छोडिदेऊ न। ए कसो राजनको सवारी भयो, ए कसो राजनको सवारी भयो, ए कसो राजनको। या कसो पैकेलाको सवारी भयो, कसो पैकेला सवारी भयो, कसो पैकेलाको।
नमस्ते। आज हाम्रो बाजुराबाट मेरो नाउँ भक्त आउजी, म हुड्क्यौली पेसा गर्ने मान्छे र आज यो काठमाडौँको प्राङ्गणमा यो दूरदर्पणमा पुगाउनु भनेको हाम्रो हिजोअस्ति जन्मनु भएको सुब्री मल्ल, उहाँका बुवा कृष्ण मल्ल, उहाँले सबै ठाउँबाट हामी बाजुराको चाहिँ मान्छे, हुम्ला जुम्लाको मान्छे, हामी काठमाडौँ आयो भनेपछि थानकोट आइसकेपछि कोही बेला हेउटे गाड्दा हामी डर मान्दा थियौँ। आज हामीले यहाँसम्म उहाँले पुगाइदिनु भएकोमा एकदम धन्यवाद। र आज यति खुसी लाग्छ मलाई चाहिँ दूरदर्पण भन्दा के अरे आज म यो स्टुडियोमा फर्स्ट टाइममा चाहिँ मेरो लोहासुर डाँडाको लोहासुर, ठिनकोट कैलाश, तलिगोटी कैलाश, साइली श्री कत्रेसम, सिमुनाथ, संसारका 12 देउता, 12 कैलाश, धलपुरादेखि लिएर घोटालादेखि लिएर भाटपालासम्म तपाईँहरूले मानदान भएकोले छाया राखेको छ। त्यो छाया ल्याउँदै पनि होस्। त्यसैले गर्दा म एउटा हुड्क्याली पेसा गर्ने मान्छे, कमाउँछु, म थुप्रै कमाउँछु। एक मुङ्सिर लाग्यो भनेपछि मेरो क्या हुन्छ भने विदेशबाट ढोकामा आज हुन्छ, 2.5-3 लाख रुपियाँ कमाउँछु, तर त्यो कमाएको मलाई साथ दिनु नदिएन, मेरो नाम रहेन, काम मात्रै रहेन हजुर है। त्यसैले गर्दा त्यो पैसा नै ठुलो होइन। त्यसैले गर्दा आज मैले हुड्क्याउली पेसा धेरै म बोल्दिनँ, यहाँ भाषण गाषण गर्नु कुनै छैन। यहाँ कसैको चाहिँ अब मैले बुझेको थिएँ, यहाँ चाहिँ गतिला गतिला म अहिले यही बाधा लिएर यो राजदरबारको चाहिँ प्राङ्गणमा जाँदै गर्दा ढोकामा जाँदा बित्तिकै उसले ढोका पक्कै नै खोल्छ। यो पहिचान राष्ट्रिय चिज, यो राष्ट्रिय हुड्क्याउली र यो सनाई भनेको राष्ट्रिय चिज हो। त्यसैले गर्दा आज म यो हुड्क्याउली कला ल्याएर आएको छु। अब तपाईँहरूलाई आज कति सुटिङ हुन्थ्यो, कति के हुन्थ्यो, आज हुड्क्याउली बाजुराको हुड्क्याउली भक्त आउजी आयो भनेर कति खुसी हुनुभएको छ। मेरो जहिले पनि भन्दा बाजुरातिर सबै अछाम बाजुरा सबै ठाउँमा भक्ताजी जस्तो हुड्किया मात्रै भन्छन्, खालि गाउँमा मात्रै भन्दा आखिरी चाहिँ नि त्यस्तो खालको त भएन नि त। त्यसैले गर्दा हजुर कहाँ चाहिँ म थोरै चाहिँ मैले नाच्नु धेरै कोठमा जुगा आया नै, भर्खर म 18 वर्ष भइरहेको छु म मेरो मनले। त्यसैले गर्दा म अब नाच्नको लागि र अब त्यो म अहिले भन्दिनँ, तपाईँ व्यवहारमा देखाउँछु भन्दै म अब चाहिँ म कलातिर चाहिँ जान्छु है त, यहाँ भाषण गर्नु कुनै छैन। ल बाँकी गीतबाट है त। ल मेरो स्वरमा साथ दिने आदरणीय हाम्रो जगन्नाथका चाहिँ जनक परिवार र अनि अर्को चाहिँ हाम्रो कलाकार हाम्रो के अरे चाहिँ हाम्रो प्रभा हुम्लाका चाहिँ हाम्रा उहाँको गीत हुनु भनेपछि बिचरा वाक्कै छ। अर्को त आज पनि बहुत दिनु भयो खोजी आएर यहीँ तपाईँ फेमसमा आइसक्यो लगायत मेरा बाजा बाजिता पञ्चै बाजिता ढोल हुड्कादेखि लिएर मेरा आदरणीय सरहरूलाई सबैलाई मेरो तर्फबाट नमस्ते स्वागत गीत गाउँदैछु। अहिले चुप्प लाएर भइदिनु ल। ए पहिलो ढोकु दिया सेवाई भलो हो, या पहिलो ढोकु दिया सेवा भलो हो, या हजुरको दर्शन पाइयो मेरा पाइको, या हजुरको दर्शन पाइयो मेरा पाइको पाइको। या पाण्डु सैन पाइलो बाटो रङ्गी मन परग्याउ कालो रङ्गी मन परग्याउ कालो या रङ्गे कठाए रङ्गे मन परग्याउ कालो कठाए रङ्गे मन होरीका छन् क्या लाला बाला हो रङ्गी मन गाछ क्या सुकाल। जुगाडो दूरदर्पणको दर्शन पाए बाला भइदारौ मन भयो गाडो। बाटा ती चुडीको लरो चुडिँदैन चामडो हजुर चुडिँदैन चामडो भनु कि भारत भनु बैदर क्या मन। पान्छय नैपाल भित एक कपडाको मेवा 500 नैपाल भित
कपडाको मेवा 500 नैपाल भित कपडाको मेवा 500 नैपाल भित
कपडाको मेवा 500 नैपाल
कपडाको मेवा 500 नैपाल भित कपडाको मेवा 500 नेपाल
दूरदर्शनमा प्रवेश गरेका सबै कलाकारहरू हे म गरन्छु सेवा हजुरको दर्शन पाया।
म गरन्छु सेवा हजुरको दर्शन पाइयो। म गरन्छु सेवा हजुरको दर्शन पाइयो। म गरन्छु सेवा हजुरको दर्शन पाइयो।
हजुरको दर्शन पाया।
म गरन्छु सेवा हजुरको दर्शन पाइयो।
धन्यवाद। अर्को यो चाहिँ नाच्ने भाषामा हुन गयो।
या देवी नमस्तुते परदेवी काम रूपे विचार रूपे विचार लक्षण I my जगत श्री तिमी देऊ माता विद्या भारा हामी देऊ माता। घडीका श्रिया देवी नमस्तुते, श्रिया देवी नमस्तुते परदेवी काम रूपे विचार रूपे विचार लक्षण I my जगत श्री तिमी देऊ माता विद्या भारा हामी देऊ माता मोतीहारा जग विद्या पाउ सरस्वती शारदा देवी भेट राजा
ए उकालो छ बै गमकोलो बिस्तारै हण्यौ उकालो छ
गमकोलो बिस्तारै हण्यौ उकालो छ
उकालो छ बै गमकोलो बिस्तारै हण्यौ उकालो छ बै गमकोलो बिस्तारै हण्यौ जमालो जब ए बाँचिरया सबै दूरदर्शनमा आउने जति बाँचिरया सबै दूरदर्शनमा आउने जति
मेरा सबै
सबै मेरा सबै
सुनका तोलडिया टलकै टल्किजा पन, सुनका तोलडिया टलकै टल्किजा पन।
माला दमाईका छोराको लाउने
धनाइ श्रीमाला धमाइका छोराले लाउने, श्रीमाला धमाइका छोराले लाउने।
यो हाम्रो चाला
यो हाम्रो चाला नगर्नु बिराइन, यो हाम्रो चाला नगर्नु बिराइन।
गाउनलाई आइगयो।
रमाइलो भइगयो आज हाम्रा दुर दर्पणमा, रमाइलो भइगयो आज हाम्रा दुर दर्पणमा, रमाइलो भइगयो आज हाम्रा दुर दर्पणमा। ओछ्यायो र चौक्या, ओछ्यायो र रानी काम्लो, झुन्ड्यायो र चौक्या, ओछ्यायो र रानी काम्लो।
बहिनी निकी छौ क्या, हिजो सोध्नु ठ्याक्कै बिर्स्या।
खानीले मकन झझल्को लायो, मकन झझल्को लायो लङ्का सुन खानीले, मकन झझल्को लायो लङ्का सुन खानीले, मकन झझल्को लायो। नुन पानीले अहिलेसम्म बाँच्याकै छौँ।
धन्यवाद।
देश तथा विदेशबाट दूरदर्पणलाई माया गरिरहनुभएका सम्पूर्ण आदरणीय श्रोता दर्शकहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। हामीले बाँचेको संस्कृति, हामीले सिकेको संस्कार, हामी हुर्केको संस्कृतिलाई यो स्टेजमा अथवा डिजिटल्ली ल्याउनुपर्छ, डिजिटल पर्दामा हामीले हेर्नुपर्छ भन्ने लामो समयदेखिको सोच आज हुड्क्यौली मार्फत दाइले पुरा गरिदिनु भएको छ। हाम्रो सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। साथै पछाडिपट्टि हाम्रो म्युजिसियन साथीहरू हुनुहुन्छ, जुन देउडा रसलाई नबुझ्दा नबुझ्दै पनि हामी यो देउडालाई यहाँसम्म ल्याइराख्नु भएको छ र अहिले निकै राम्रो देउडा वाद्यवादनमा पनि अब्बलता देखाइरहनु भएको छ। उहाँको यो क्षमताप्रति पनि हार्दिक सल्युट गर्न चाहन्छु। देउडा एक कुनामा थियो हिजोका दिनसम्म। देउडा भनेपछि काठमाडौँमा अलिकति अप्ठ्यारो लाग्थ्यो बोल्न अनि गाउन, साह्रै निकै गाह्रो लाग्थ्यो। आज देउडा यत्र तत्र सर्वत्र छरिएको छ। बुढा आमा बाहरू जो हिजो अवसर पाइरहेका थिएनन्, आज ती आमा बाहरू आएर आफ्नो ठाडी भाका, देउडा भाकाहरू यो स्टेजबाट गाउनुहुन्छ। अत्याधिक खुसी लाग्छ। अहिले देउडा संस्कृति यहाँसम्म आइरहेकोमा देउडा संस्कृतिलाई सबैले बचाइराख्नु भएको छ। देउडा संस्कृति यहाँ बचाउनुमा तपाईँहरू सबैको हात छ। सम्पूर्णमा हार्दिक नमन पुनः पनि टक्राउन चाहन्छु। हामीले बाँचेको अथाह संस्कृतिहरू छन्, ती संस्कृतिहरूमध्ये पनि सबै संस्कृतिहरू एकैचोटि ल्याउन नसकिएको कारण आज हामीले दाइलाई मैले 6 महिना वर्ष दिनभन्दा बढी भयो दाइलाई फलो गरिरहेको, दाइलाई एकचोटि आइदिनु पऱ्यो भनेर आज यो अवसर पारेर दाइ आइदिनु भएको छ बाजुराबाट काठमाडौँसम्म। दाइप्रति एकदमै सम्मान गर्दै आज त्यो देउडा काली कर्णालीको एउटा सभ्यता, हुड्क्यौली संस्कृति मध्येको पनि आज हामी समय अभावका कारण छोटो रस हामी दाइको मुखार बिन्दुबाट सुन्नेछौँ र आनन्द लिनेछौँ। कस्तो हुन्छ, के हुन्छ, तपाईँहरूले प्रतिक्रिया दिनुहोला। धन्यवाद।
धन्यवाद। एकदमै मेरो हुड्क्यौली कलालाई र केही तपाईँले माया गाउँकोट दाजुभाइ दिदीले पनि माया गर्नुभएको छ र म यो दूरदर्पणमा मलाई त्यहाँ उहाँले चाहिँ यहाँ मलाई दाइ आइदिनु पर्यो, यो हुड्क्यौली चाहिँ हाम्रो पहिचान, हाम्रो पश्चिमको हुड्क्यौली नाच चाहिँ देखाइदिनु पर्यो भनेर उहाँलाई हाम्रो मल्ल सर र रुबी मल्लका बुवाले मसँग यहाँ काठमाडौँसम्म पुगाउनु भयो। र मलाई के विचार लाग्यो भन्नुहुन्छ भने एकछिन उहाँको चाहिँ पहिला त्यहीँ जानुपर्छ भन्ने मलाई विचार लागेर मैले हुड्क्यौली चाहिँ नि एउटा पेसा लिएर आएको छु। र म एउटा पराई गरेर जाने बेला छोरी मान्छेले रुने बेला मै हुड्क्या जान्छु, मलाई आफै आफ रुवाई लाग्छ। यसको विषयवस्तु बुझिदिनु होला भन्दै म अब गीत अगाडि बढाउँदैछु। धन्यवाद। कहिले बुढी जाली सोच्याउ मेरा बुवा, या कहिले बुढी जाली सोच्याउ मेरा या मचा जसी पोल्दी मान्यौ मेरा, या मचा जसी पोल्दी मान्यौ मेरा बुवा, या नुन जसी चर्की मान्यौ मेरा, या कहिले बुढी जाली सोच्याउ मेरा आज दैनी झर्काए भए मेरा, या खडा हाली सोच्याउ मेरा, या घर बाडा हाली सोच्याउ मेरा, या गडा हाली सोच्याउ मेरा, या छोरी तले पराई घर, या छोरी तले पराई, या दैनी झर्काए भया मेरा दाजु, या बैशाखी सनाई मेरा कहिले बुढी जाली सोच्याउ मेरी भाउजू, कैका गोरु हेरी खायाई भन्यौ बुवा, या कैका गोरु हेरी खायाई भन्यौ, या कैका जुठा भाँडा मासी खाया या ग्रहण एक्लै जाला बना एक्लै छोरीको जनम पराई जानु या मेरा दाजु कन दाजु भन्न पाइन हो, या मेरी भाउजू कन भाउजू भन्न पाइन, कहिले बुढी जाली सोच्याउ मेरी भाउजू, एक्लै यहाँ बन एक्लै जाला रन एक्लै यहाँ दिशा लागि जाला मेरा यहाँ ओडो हेरु कोही नै पुडो हेरु यहाँ पैसा गति लागि जान्नै मेरा मचा जसी पोल्दी मान्यौ मेरा। कति छोरी मान्छेले त्यस्तो गरी भनिन्। त्यस्ता खालको हुने बेला कहाँ जति जन्मे गया चन्दन सूर्य, कहाँ जति जन्मे गया कुकुमा कस्तुरी फुल, माघी सनतको तिहार परिया रहेछ। सबै बाबु हुने आमा हुने मान्छे माइत गएर रहेछन् र एकजना मान्छे मा बाबु नभएको मान्छेलाई माघी सनतको तिहार सबै पहिलो आउने चाहिँ देउरान जेठानहरू माइत गइछन्, उसलाई छारे लागेछ। त्यस्तै खालको हुने बेला सबै माइत देउरान जेठान माइत गइन्। अब उसको जाने मान्छे कोही पनि भएनन्। अब ऊ चाहिँ यहाँ माइत जानको लागि उसलाई रुवाई लाग्यो। त्यस्तै खालको हुने बेला ओ बिना भाइकी बहिनीलाई सबै टाला धुनी, बिना भाइकी बहिनीलाई सबै टाला पधुनी धुनी ओ बहिनीलाई सबै टाला पधुनी धुनी ओ बहिनीलाई बिना भाइकी बहिनीलाई, बिना भाइकी बहिनीला सबै टाला धुन्नी, मा हुने मैतोला जान्ने, बिना भाइकी बहिनीला मान हुने रुन्नी, बिना भाइकी बहिनीला झुडायाको गाबु, बिना भाइकी बहिनीला सम्झन लागिन् बाबु। ओ बिना भाइकी बहिनीला सातै पोका खुन्नी, बिना भाइकी बहिनीला माउन्या मैतोला जान्नी, बिना भाइकी बहिनीला मान आउन्या परुन्नी रोन्नी ओ बहिनो, आउन्या परुन्नी रोन्नी ओ बहिनो। या ओडो हेरु कोही नै पुडो हेरु कोही नै या ओडो हेरु कोही नै पुडो हेरु या सबै हेरु कोही नै मारा बुवा। कोही नै पुडो हेरु कोही नै यहाँ हे ओडो हेरु कोही नै पुडो हेरु कोही नै ओडो हे ताल माछो लडिकी जाला मेरा बुवा हो। हे लेक डाँप्या खिल्की जाला मेरा बुवा हो। हे मेरा सिना मैराको रसेला बुवा हो। हे मेरा हेन्या भैँसाको र हेरिदेला हो। मेरा हेन्या भैँसाको हे मेरा हेन्या बाग्राको अब यो हामी रणराउतको वार्ता भन्दै थियौँ। अब उतिखेरका पैकेलाहरूले कहाँ जति जन्म गया चन्दन सूर्य, कहाँ जति जन्म गया कुकुवा कस्तुरी फुलो, कहाँ जति जन्म गया कसमा आसु राउतका छोरा बासु राउत भया, बासु राउतका छोरा रणजिगडी भया, रणजिगडीका छोरा रण पैकेला तपिउन्त भया। त्यसै बखतमा त एउटा चाहिँ छोरो एउटा गाउँको मान्छेले एउटा त्यस्तो नरिसाएको त्यस्तो चाहिँ झलझलान्दो टलटलान्दो खलखलान्दो त्यस्तो मान्छेलाई आफ्ना बाबुको न त्यस्तो धोका दिएको अवस्थामा चाहिँ उहिले बाबुको एउटा रणराउत बनिहाले। कस्मातै श्याम बन सुन्दरी बन रेउडी बन पिल बन अदली कदली बन सिस्रा पतार्ने गुडगुडे ढुङ्गुने न चढ माखा बगिन हर्ने त्यसले गडा बस्ने ठाउँमा गएर म चाहिँ पैकेलाको रूप गरेर म एउटा पाइन्ट पुगाउँछु भन्दा बित्तिकै कस्मात चाहिँ रणराउत जिउँदो मात्र कस्मात रहिगयो। अब ठिकै छ, धन्यवाद। हाम्रो यो स्टोरीले अब उहाँहरू पनि अरू पनि हुनुहुन्छ, अर्को पटक पनि गरौँला। स्वरमा साथ दिने आदरणीय उहाँहरूलाई पनि एकदमै स्वागत छ, सम्मान छ। अब टाइम टेबल उहाँहरूलाई पनि साथीहरूलाई पनि छ, भोलि अर्को पर्सि पनि गरौँला भन्दै मेरो यो हुड्क्यौली चाहिँ यहीँ समापन यहीँ घोषणा गर्दै धन्यवाद। नमस्ते, नमस्ते, नमस्ते।